नमस्ते आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आजको हाम्रो विषय छ नेपालमा राज संस्था किन ल्याउन जरुरी छ। यो विषयमा रहेर मैले केही पोइन्टहरू, केही बुँदाहरू यहाँ समक्ष राख्ने प्रयत्न गर्छु। सबैभन्दा पहिला नेपाल राष्ट्रको आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ र भगवान पशुपतिनाथको पूजा जस्तो विशेष गरी शिवरात्रिमा, त्यसपछि गएर बाला चतुर्दशीमा, प्रत्येक पूर्णिमामा र प्रदोषको पूजा गर्दाखेरि चाहिँ भगवान पशुपतिनाथको जुन सङ्कल्प लिइन्छ त्यो चाहिँ शाहवंशीय राजाहरूको नाम लिने चलन छ पहिलेदेखि नै। त्यो कारणले गर्दाखेरि त्यो सङ्कल्प अहिले चाहिँ अलिकति टुटेको, मतलब छिन्नभिन्न भएको, एउटा विधि विधानपूर्वक पूजा नगरिएको, सङ्कल्प नगरिएको भन्ने खालको कुरा धेरै लामो समयदेखि आइरहेको छ। र यसलाई पुष्टि गर्ने कुरा चाहिँ के छ भने भगवान पशुपतिनाथ अथवा भगवान शिवको जुन प्रकटीकरण दिवस छ शिवरात्रि, त्यो शिवरात्रिको दिन नै नेपाली सेनाको चाहिँ स्थापना दिवस हो। किनकि गुरु गोरखनाथको आशीर्वाद, राजा पृथ्वीनारायण शाहको नेतृत्व र जनताको सहभागिता, तीनवटा तत्त्व, विशेष गरी शिव तत्त्व भनेको गोरखनाथ तत्त्व, राजतत्व भनेको शाहवंशीय राजाहरूको चाहिँ योगदान, त्यसै गरी जनतत्व भनेको नेपाली जनताहरू, तीनवटा शक्तिको मिलेमतोमा यो नेपाली सेना बनेको। र त्यो नेपाली सेना अहिले चाहिँ कमजोर हुँदै गएको र गोर्खा रेजिमेन्ट जस्तो भारतमै तपाईँले हेर्न सक्नुहुन्छ, जुन गोर्खा रेजिमेन्ट हाम्रो नेपाली दाजुभाइलाई चाहिँ गोर्खा रेजिमेन्टको रूपमा लिने चलन थियो, यो केही वर्षदेखि रोकिएको छ। किन रोकियो त भन्दा यो गुरु गोरखनाथको शिव तत्त्वको भगवान पशुपतिनाथको आराधनामा केही विधि विधानहरू पुगेन। त्यो कारणले गर्दा नेपालमा शाहवंशीय राजाहरूको फेरि पनि स्थापना गरेर मैले अघि नै पनि भने प्रदोषको पूजा, पूर्णिमाको पूजा, त्यसै गरी बाला चतुर्दशीको पूजा र शिवरात्रिको पूजामा शाहवंशीय राजा रानी दुवैजना आएर चाहिँ त्यो पूजा गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि नेपालमा राज संस्थाको स्थापना हुनु जरुरी छ। राष्ट्रपतिको केसमा जस्तो यहाँले बुझ्न सक्नुहुन्छ, हाम्रो प्रथम राष्ट्रपति परम आदरणीय हाम्रो श्री डाक्टर रामवरण यादवजी जुन हुनुहुन्थ्यो, उहाँ पनि विदुर हुनुहुन्थ्यो। उहाँ श्रीमती चाहिँ स्वर्गारोहण भइसकेको भन्ने यहाँहरूलाई कतिको थाहा छ, त्यो कुरा यथार्थ हो। त्यसै गरी द्वितीय राष्ट्रपति हाम्रो आदरणीय श्रीमती विद्यादेवी भण्डारीजी हुनुहुन्थ्यो, उहाँ पनि आदरणीय हाम्रो जननेता मदन भण्डारीज्यूको चाहिँ देहावसान भइसकेपछि उहाँ त्यो पोस्टमा पुग्नुभयो। त्यसैले हाम्रो अत्यन्त सम्मान छ हाम्रो भूतपूर्व राष्ट्रपतिज्यूहरूमा, तर त्यो खालको विधि विधान अलिकति पुगेन भगवान पशुपतिनाथ र शिवतत्त्वको पूजामा आराधनामा भन्ने खालको कुरा छ। र शिवतत्त्वको आराधना चाहिँ भगवान रामले पनि आफ्नो भाइ लक्ष्मण त्यो 12 वर्षसम्म भोजन नारी निद्रा त्यागेर बसेको त्यस्तो सिद्ध भाइ हुँदाहुँदै पनि चाहिँ भगवान शिवको आराधना गर्नु परेको थियो। तपाईँहरूलाई थाहै छ, रामेश्वरममा श्रीलङ्का जानुभन्दा अगाडि, त्यो आक्रमणभन्दा अगाडि भगवान कृष्णले आफ्नो सन्तान नभएर ओम नमः शिवाय मन्त्र जपेको भन्ने कुरा छ। त्यो कारणले अहिलेका राज्यका शासकहरूले, प्रत्येक राज्यका शासकहरूले पनि शिव तत्त्व र भगवान शिवलाई पशुपतिनाथलाई आराधना गरेको राम्रो हुन्छ। र हाम्रो देशको केसमा चाहिँ भगवान पशुपतिनाथ नै राष्ट्रदेव र आराध्य भएको कारणले पहिला नम्बर त्यो। र दोस्रो नम्बर भने के भने नेपाल राष्ट्रको कुल देवता र कुलदेवी भनेको गोरखनाथ र गोरखकाली हुनुहुन्छ। म केही समय अगाडि 1.25 लाख रोड चढाउने कार्यक्रम थियो हाम्रो र म गोर्खामा गएको थिएँ। त्यहाँ गोर्खाको पुजारी महाराज हाम्रो प्रदीपनाथजी महाराज, त्यसै गरी गोरखकालीको पुजारीले पनि यहाँ चाहिँ राजा नै आएर क्षमा पूजा गर्नुपर्छ राष्ट्रको लागि, राष्ट्र कल्याणको लागि गोरखनाथ र गोरखकालीको। र गोर्खामा साथै त्यसै गरी पशुपतिनाथको माथिपट्टि मृगस्थली आश्रममा पनि राजाले नै आएर पूजा गर्नुपर्छ। बल्ल त्यो चाबी खुल्छ, जुन तन्त्रको चाबी छ गोरखनाथको मेघमाला आसनमा जुन गुरु गोरखनाथ 12 वर्षसम्म बस्नुभएको थियो र त्यो चाबी गुरु गोरखनाथ रिसाउनु भएको छ। त्यो कारणले त्यो विधि विधानपूर्वक पूजा गर्नुपर्छ भन्ने दोस्रो पोइन्ट। त्यो कारणले त्यसको लागि पनि हामीलाई राजाको अत्यन्त जरुरत छ। त्यसै गरी तेस्रो भनेको हाम्रो नेपालको एकीकरणको क्रममा चाहिँ जहाँ जहाँ हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाह, बडमाधुराज पृथ्वीनारायण शाह, त्यसै गरी हाम्रो योद्धाहरू, वीर योद्धाहरू कालु पाण्डे, भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरज्यूहरू जहाँ जहाँ गएर लड्नु भएको थियो अथवा अरू थुप्रै योद्धाहरू, त्यो ठाउँमा चाहिँ युद्ध गर्नुभन्दा अगाडि त्यहाँ मौलो र मस्टोको स्थापना गरेर कतिपय अवस्थामा बलि दिएर पनि देवताहरू जगाइएको, 33 कोटी देवी देवताहरू जगाएको, त्यहाँको भूमिहरूको पूजा गरेको भन्ने खालको कुरा छ। र त्यो मौलो र मस्टो अहिले नेपाली सेना, सशस्त्र प्रहरी र हाम्रो जनपद प्रहरीका सकल दर्जाले पनि त्यो पूजा आराधना गर्नुहुन्छ। र जस्तो अहिले तपाईँ गएर हेर्नुभयो भने हाम्रो आर्मीको हेडक्वार्टर भद्रकालीमा चाहिँ रिपुमर्दनी माताजीको त्यहाँ मूर्ति छ, त्यहाँ पूजा हुन्छ होइन। त्यसै गरी यो सशस्त्रको यहाँ गौचरणमा गएर हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ सरस्वती माताको पूजा, त्यहाँकै स्टाफ कलेजको त्यहाँ पढाइहरू हुन्छ। भनेको प्रत्येक जुन जुन आर्मी र पुलिस सशस्त्रको केन्द्रहरू छ, त्यो ठाउँमा चाहिँ देवी देवताको पूजा हुन्छ, मौलो मस्टोको पूजा हुन्छ, त्यहाँ बलि पनि दिने चलन छ। र त्यो कुरालाई राष्ट्रको शक्तिसँग जोड्नको लागि, त्यो केन्द्रीकृत शक्तिसँग जोड्नको लागि राजा नै चाहिन्छ र राजाले त्यो सङ्कल्प लिएर मौलो र मस्टोको पूजा गर्नुपर्छ भन्ने अर्को कुरा छ। त्यसै गरी एकीकरणको बेलामा चाहिँ जस्तो कामरूप कामाक्षी देवी भारतको जहाँबाट मत्स्येन्द्रनाथलाई ल्याइएको थियो भन्ने छ, भारतको आसाम राज्यको गुवाहाटी, त्यहाँ पनि गएर चाहिँ हाम्रो लडाकुहरूले त्यो बेलामा चाहिँ योद्धाहरूले चाहिँ पूजा गर्नुभएको भन्ने खालको कुरा छ र त्यहाँ पनि अहिले पनि गएर पूजा गर्नुपर्ने र विशेष गरी राज संस्था भएको बेलामा चाहिँ त्यो बेलामा त्यहाँ गएर पञ्चबलि दिने र पूजा गर्ने चलन थियो। र नेपालबाट कस्तुरी मृगको चाहिँ कस्तुरी बद्रीनाथ केदारनाथमा पठाइन्थ्यो राज संस्था हुँदाखेरि, र त्यसले गर्दाखेरि एउटा शिवको आराधना भइरहेको थियो भन्ने छ। र अहिले हरेक क्षेत्रमा हेर्दाखेरि नेपाल र नेपालीको स्वाभिमानमा अपमानित भएको र हाम्रो समृद्धि तल गिर्दै गएको, हरेक ठाउँमा नेपाल र नेपालीले हार्नु परेको खालको जुन अवस्था छ त्यो चाहिँ शिव तत्त्वको आराधना ठिकसँग नभएको कारणले गर्दाखेरि त्यो शिव तत्त्वको आराधनाको लागि राजा र रानी चाहिन्छ। मैले सुने अनुसार चाहिँ राजालाई राजा राजपरिवारको हाम्रो अहिलेको शाहवंशी राजपरिवारको एउटा भाकल छ, यो पशुपतिनाथमा सुनको त्रिशूल चढाउने भाकल छ अरे। त्यसैले मेरो राजपरिवारका सम्पूर्ण सदस्यहरूमा विनम्रतापूर्वक प्रार्थना गर्न चाहन्छु म श्रीपाद महाराज धीरज ज्ञानेन्द्र विक्रम शाहले सरकार लगायत सम्पूर्ण राजपरिवारका सदस्यहरूमा पशुपति क्षेत्रमा आएर त्यो सुनको त्रिशूल पनि चढाइनु पर्यो। अन्त्यमा मैले के भन्न चाहेँ भने हाम्रो राजनीतिक दलका नेतृत्वहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, त्यसै गरी माओवादी केन्द्रका अध्यक्षज्यू आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी कङ्ग्रेसका सभापति आदरणीय श्री शेरबहादुर देउवाज्यू, आर्जु म्याम, गगन दाई, त्यसै गरी माधव कुमार नेपाल, बाबुराम भट्टराईजी, झलनाथ खनालजी लगायत सम्पूर्ण आदरणीय नेतृत्वहरू, शङ्कर पोखरेलजी, यो चिजलाई अहिले रवि लामिछाने सबैलाई चाहिँ मेरो अनुरोध के भने राज संस्थाको कुरालाई जुङ्गाको लडाइँ नबनाऊ। किन विदेशीले हतियार बेच्ने कम्पनीहरूले, हामीलाई थाहै छ सारा कुरा डिप स्टेटबाट कन्ट्रोल छ, you know this सबै कुराहरू होइन। त्यस कारणले जुङ्गाको लडाइँ नबनाइकन पार्टीहरूले पनि केही गल्ती गरेका छन्, ठिक छ, त्यसलाई पनि अब धेरै नगिजलौँ र राज संस्थाले पनि केही गल्तीहरू गरे होला। 2058 साल त्यसपछि वीरेन्द्रको सम्पूर्ण सम्पत्तिहरू हातमा लिने कुराको छ, त्यसपछि प्रेक्षा सरकारको अल अफ सडन चाहिँ जुन किसिमको डेथ भयो त्यसमा धेरै कुराहरूको यो गन्जागोल छ कि। त्यसैले पार्टीहरूलाई पनि दोष नदिउँ, राज परिवार राज संस्थालाई पनि दोष नदिउँ, एक आपसमा नेपाली नेपाली मिलौँ, सबैले सबैलाई क्षमा गरौँ। र मैले जहाँ गए पनि भन्ने गरेको छु, नेपालको 7-8वटा सभ्यताहरू, नम्बर 1 मा नेवा सभ्यता, त्यसपछि आर्य सभ्यता, खस सभ्यता, त्यसपछि मैथिली, भोजपुरी, थारू, मारवाडी, यी सारा सभ्यताहरूको बीचमा एकता हुनु पर्यो। सबैले चाहिँ लिम्बुवान खम्बुवान भन्ने आफ्नो आफ्नो पहिचानहरू चाहिने यो खालको कुरा गरेर हुँदैन। एउटा मात्र राष्ट्रिय पहिचान भनेको हाम्रो देश नेपाल हो र हामी नेपालीहरू हौँ। त्यसैले यो राष्ट्रलाई अक्षुण्ण राख्नको लागि एउटा चाहिँ अभिभावकीय भूमिका खेल्न सक्ने एउटा सेरेमोनियल खालको राज संस्था राखिदिउँ र श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई छोटो समयको लागि भलै फर इक्जाम्पल 6 महिनाको लागि तपाईँले राजगद्दीमा राखौँ, त्यसपछि एक हप्ताको लागि पारस सरकारलाई राजगद्दीमा राखौँ, त्यसपछि जितेन्द्र सरकार राखौँ। त्यो भएपछि उहाँहरूको पनि इच्छा पुरा हुन्छ र जनतामा पनि त्यस्तो वितृष्णा जाग्दैन। देश चलाउने आखिरी नेताहरूले हो, नेताजीहरूले हो, सबै कार्यकर्ताहरूले, सबै नेपाली जनता मिलेर देश चलाउनुपर्छ। तर कमसेकम एउटा देशको राष्ट्रिय अखण्डता र स्वाभिमान नै गुम्ने परिस्थिति चाहिँ नबनोस् भन्नका खातिर देशलाई बचाउनको लागि चाहिँ नेपालमा राज संस्थाको असाध्यै जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रो विनम्रतापूर्वक अनुरोध छ, सम्पूर्ण नेपाली जनताहरू भगवान पशुपतिनाथसँग पुकारा गरौँ। र मैले अन्तिममा अझै एउटा कुरा भन्न चाहेँ, भगवान पशुपतिनाथको पूजामा जुन बागमतीको फोहोरो पानी चढ्छ, यो एक किसिमले भन्दाखेरि चाहिँ कस्तो हो भने यो ईश्वर मतलब ब्रह्मा विष्णु महेश्वर भन्दा पनि परको जुन शिव तत्त्व हुनुहुन्छ त्यो ईश्वरले म यो पृथ्वीको चाहिँ नेपाल भन्ने देशमा बागमतीको छेउमा गौशालामा गएर बस्छु, इस्लेसमान्तक वनमा गएर बस्छु भनेर ईश्वर आएर बसेको ठाउँमा हामीले चाहिँ बागमतीमा दिशा पिसाब मिसाएर अनि त्यो दिशा पिसाबबाट रसाएर त्यहाँ दक्षिण गेटमा एउटा इनार छ, त्यो पानी चढाउँछौँ। मैले एकचोटि त्यो पानी हातमा लिएर सुँगेको थिएँ, त्यसमा किरै किरा थियो, किरा देखेँ मैले, केही अलिकति पानी मैले मुखमा हालेर हेरेँ, त्यो अत्यन्त दुर्गन्धित पानी थियो। भनेपछि यस्तो पानी हामीले भगवान पशुपतिनाथलाई चढाइरहेको छौँ। यो सद्बुद्धि होस्, पहिला यो शुद्ध जल चढ्नु पर्यो, भगवान पशुपतिनाथसँग क्षमा मागौँ, गुरु गोरखनाथसँग क्षमा मागौँ, सम्पूर्ण आफ्नो कुल देवताहरू देवी देवताहरू जगाउँ, हाम्रो मौलो मस्टो त्यसै गरी भूमिहरू सबै देवी देवतालाई जगाएर चाहिँ हाम्रो देशलाई सुरक्षित गरौँ र राज संस्थालाई पनि एउटा सम्मानित ठाउँ दिउँ। आजको लागि हामी यही अनुरोध गर्दै यो भिडियो यो कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्छौँ र फेरि पनि आगामी दिनहरूमा यहाँहरूसँग यस्तै विषयहरू उठान गर्दै हामी फेरि भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। जय पशुपतिनाथ, जय गुरु गोरखनाथ, जय माता गोरखकाली।